आदरणीय दर्शकवृन्द, हिजो हामीले भोलि एन्जिला चलचित्रको अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक हुन्छ भनेर जानकारी दिएका थियौं र चलचित्र अन्जिलाले 13 दिनको ग्रस कलेक्सन रिपोर्ट सार्वजनिक गरेको छ। घरेलु बक्स अफिसमा सुपरहिट भएको चलचित्र अन्जिलाको वितरक करण श्रेष्ठका अनुसार यो कलेक्सन दोस्रो साताको मंगलबारसम्म देशभरका हलहरूबाट प्राप्त रिपोर्टका आधारमा 13 दिनको ग्रस कलेक्सन निर्मातालाई दिएको हो, जुन हामी प्रस्तुत गर्न गइरहेका छौं। जुन चलचित्र नेपाली महिला राष्ट्रिय फुटबल टोलीकी कप्तान एन्जिला तुम्बापु सुब्बाको जीवनीमा आधारित रहेर बनेको हो। चलचित्रमा उनको बाल्यकालदेखि खेल जीवनसम्मको संघर्ष र सफलताको कथा प्रस्तुत गरिएको छ। मिलन चाम्सले निर्देशन गरेको चलचित्रमा अन्जिलासँगै दयाहाङ राई, विजय बराल, सिर्जना सुब्बा, माउत्से गुरुङ, सुमिन गुरुङ, बुद्धि तामाङ, प्रेम कुमार श्रेष्ठ, सुनिल थापा लगायतका कलाकारहरूको अभिनय रहेको छ। निर्देशक मिलन चाम्सले अन्जिलाको सफलताप्रति खुसी व्यक्त गरे। नेपाली दर्शकले राम्रो सिनेमा रुचाउने प्रविधि फेरि प्रमाणित भएको छ भन्दै कथा प्रस्तुतिकरण र कलाकारहरूको उत्कृष्ट अभिनयले दर्शकहरूलाई हलसम्म ल्याएको छ र आगामी दिनमा पनि राम्रो प्रदर्शन हुने आशा व्यक्त गरेको छु भनेर खुसी व्यक्त गरेका छन्। एन्जिला विश्वभरका 16 देशमा प्रदर्शनमा आउने तयारीमा रहेको छ। नेपालको प्रतिक्रिया हेरी ओभरसिज र वितरकहरूले चलचित्रको माग गरेको निर्देशकले बताएका छन्। चैत्र 16 गते शनिबार अर्थात 29 मार्चदेखि 16 अन्तर्राष्ट्रिय बजारमा रिलिज हुने भएको छ। निर्देशकका अनुसार America, Croatia, Qatar, Bahrain, Malta, Denmark, Portugal, दक्षिण Korea, Denmark, Finland, Canada, UAE, Japan, Singapore, Belgium, Sweden र चीनको हङकङमा फिल्म रिलिज हुने बताएका छन् भने फिल्मको अस्ट्रेलिया र बेलायतको प्रदर्शन मिति तय हुन बाँकी रहेको जनाएको छ। पहिलो दिन चलचित्रको ओपनिङ कलेक्सन 35 लाख, दोस्रो दिन शुक्रबार 70 लाख, शनिबार तेस्रो दिन 1 करोड़ भन्दा माथिकै कलेक्सन गरेको जानकारी प्राप्त भएको थियो भने आइतबार यानि कि चौथो दिन 50 लाख, पाँचौं दिन सोमबार 55 लाख, छैटौं दिन मंगलबार 60 लाख, त्यस्तै बुधबार 1 करोड़, आठौं दिन बिहिबार 50 लाख, नौं दिन शुक्रबार 55 लाख, दशौं दिन शनिबार 1 करोड़ 20 लाख भन्दा माथिकै कलेक्सन गरेको जानकारी प्राप्त भएको थियो। त्यस्तै 11औं दिनमा 40 लाख, 12औं दिन 30 लाख, 13औं दिन मंगलबार पनि चलचित्रले बिहानदेखि बेलुकीसम्मको एडभान्स बुकिङ र डोर सेल सहित 45 लाख बराबरको कलेक्सन गरेको थियो। त्यस्तै 14औं दिनसम्म यानि कि हिजो बुधबार पनि चलचित्रले 20 देखि 30 लाख कलेक्सन गरेको जानकारी भएको थियो भने चलचित्र अन्जिलाले प्रदर्शनको 13औं दिनमा 8 करोड़ 70 लाख रुपियाँ ग्रस कलेक्सन गरेको जानकारी दिएका छन्। चलचित्रका वितरक करण श्रेष्ठका अनुसार यो कलेक्सन दोस्रो साताका मंगलबारसम्म देशभरका हलहरूमा प्राप्त रिपोर्टका आधारमा निर्मातालाई दिएको हो। चलचित्रका निर्माता प्रेम कुमार श्रेष्ठका अनुसार चलचित्रको दोस्रो सातासम्मको प्रदर्शन पनि अघिल्लो साता अनुसार अपेक्षितकृत रहेको बताए। उनले भने, हामीले सोचे जस्तै चलचित्रले राम्रो व्यापार गरिरहेको छ। दर्शकहरूको माया र समर्थनले हामीलाई थप हौसला मिलेको छ। अझै केही सातासम्म राम्रो व्यापार गर्न सक्ने अपेक्षा गरेका छौं। आदरणीय मित्र, यो छोटो जानकारी कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै डेली बक्स अफिस कलेक्सन हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला है त।